नमस्कार, न्युज खोज खबरमा तपाईलाई स्वागत छ। सुरु गरौँ खबरका प्रमुख प्रसंगहरूबाट। पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमित 3 जनाको मृत्यु। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन 22 मुलुकमा फैलियो। नेपाल अधिराज्यभरि आजबाट चिसो बढ्ने, 5 प्रदेशमा हिमपात हुने सम्भावना। भारतको नयाँ दिल्लीमा दीपावलीदेखिको प्रदूषण अझै रोकिएन, 6 वर्ष यताकै बढी प्रदूषण। र सुनसरीको धरानमा 22औं गोधुली रनिङ कप पुस 24 गतेदेखि हुने। खबर अब विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 12,727 जनाको कोरोना परीक्षण गर्दा थप 316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। त्यस्तै हाल देशभर 6,954 सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन 22वटा मुलुकमा फैलिसकेको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार नाइजेरिया र साउदी अरबमा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको हो। यो सँगै हालसम्म 22 मुलुकमा ओमिक्रोन भेरिएन्ट फैलिएको छ। आज नाइजेरियाको रोग नियन्त्रण केन्द्रले 2 जनालाई ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिएको हो। संक्रमित दुवैजना गत हप्ता दक्षिण अफ्रिकाबाट आएका यात्रु रहेको केन्द्रको भनाइरहेको छ। यस्तै दक्षिण कोरियामा पनि ओमिक्रोनका संक्रमित फेला परेका छन्। नयाँ भेरिएन्ट फैलिएका मुलुकहरूमध्ये युरोपमा 12वटा छन्। युरोपमा बेलायतसहित Australia, Belgium, Czech Republic, Denmark, France, Germany, Italy, Portugal, Spain र स्विडेनमा ओमिक्रोन फेला परेको। नमस्कार, न्युज खोज खबरमा तपाईलाई स्वागत छ। सुरु गरौँ खबरका प्रमुख प्रसंगहरूबाट। पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमित 3 जनाको मृत्यु। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन 22 मुलुकमा फैलियो। नेपाल अधिराज्यभरि आजबाट चिसो बढ्ने, 5 प्रदेशमा हिमपात हुने सम्भावना। भारतको नयाँ दिल्लीमा दीपावलीदेखिको प्रदूषण अझै रोकिएन, 6 वर्ष यताकै बढी प्रदूषण। र सुनसरीको धरानमा 22औं गोधुली रनिङ कप पुस 24 गतेदेखि हुने। खबर अब विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 12,727 जनाको। बीबीसीको अनुसार भारतको राजधानी दिल्लीमा गत महिनादेखि विगत 6 वर्ष यताकै सबैभन्दा बढी प्रदूषण बढेको छ। नोभेम्बरका 11 दिन दिल्लीको वायु प्रदूषणको स्तर अत्याधिक नराम्रो रहेको थियो, जुन सन् 2016 को नोभेम्बरको 10 दिनभन्दा बढी रहेको बीबीसीले जनाएको छ। नोभेम्बरमा एक दिन पनि दिल्लीमा राम्रो वायुको स्तर नभएको तथ्याङ्कले देखाएको छ। विज्ञहरूले नजिकका राज्यहरूमा खेतमा पराल जलाउँदा र दीपावलीका कारण नोभेम्बरमा वायु प्रदूषण उच्च भएको बताएका छन्। नासोको भू उपग्रह तथ्याङ्कले पन्जाब, हरियाणा र उत्तर प्रदेशमा अक्टोबर 1 देखि नोभेम्बर 28 सम्म 90,984 स्थानमा परालमा आगो लगाएको देखाएको छ। यस्तै एनएमबी ब्याङ्कले ब्याङ्क अफ the Asia 2021 award प्राप्त गरेको छ। उक्त अवार्ड प्राप्त गर्ने एनएमबी ब्याङ्क नेपालको पहिलो ब्याङ्क हो। The financial टाइम्सको the banker म्यागजिनले हरेक वर्ष प्रदान गर्ने यो अवार्ड यो वर्षको एसियाकै सर्वोत्कृष्ट ब्याङ्कको रूपमा एनएमबी ब्याङ्कले प्राप्त गरेको हो। एनएमबी ब्याङ्कका सीईओ सुनिल केसीले एसियाका 48 मुलुकहरूको सर्वोत्कृष्ट ब्याङ्क बन्नु सबैको जित भएको बताएका छन्। ब्याङ्क मात्र होइन, नेपाल र नेपाल राष्ट्र ब्याङ्कको जित हो, उनले भनेका छन्। आजदेखि देशका धेरै भूभागमा चिसो बढ्ने भएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका धेरै स्थानमा मध्यमदेखि भारी हिमपात हुने सम्भावना रहेको छ। यो प्रदेशहरूका पहाडी तथा तराईका केही भूभागमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना पनि रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल पश्चिम वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणाली र अरब सागरमा बनेको न्यूनचापीय क्षेत्रका कारण हिजो साँझबाट नेपालको सुदूरपश्चिम प्रदेश हुँदै पूर्वीतिर बादलहरू सर्ने क्रममा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा सामान्यदेखि पूर्ण बदली र अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। यो प्रणालीका कारण आगामी दिनमा तापक्रममा समेत गिरावट आई चिसो बढ्ने विभागले जनाएको छ। र धरानको चर्चित फुटबल प्रतियोगिता 22औं टुवक गोधुली रनिङ कप आगामी पुस महिनामा हुने भएको छ। आयोजक गोधुली क्लबका अनुसार यो वर्ष 22औं संस्करण पुस 24 गतेदेखि माघ 8 गतेसम्म हुनेछ। प्रतियोगिता धरानसोरा स्थित रङ्गशालामा आयोजना हुने उपाध्यक्ष सतीश केसीले जानकारी दिनुभएको छ। प्रतियोगितामा धरानका 20वटै वडाको टिमलाई सहभागिताको लागि क्लबले पत्रचार गर्ने जनाएको छ। गत वर्ष पनि 20वटै वडाको टिमले सहभागिता जनाएको थियो। खबरको क्रम सकियो। जाँदा जाँदै खबरका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमित 3 जनाको मृत्यु। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन 22 मुलुकमा फैलियो। नेपाल अधिराज्यभरि आजबाट चिसो बढ्ने, 5 प्रदेशमा हिमपात हुने सम्भावना। भारतको नयाँ दिल्लीमा दीपावलीदेखिको प्रदूषण अझै रोकिएन, 6 वर्ष यताकै बढी प्रदूषण। र सुनसरीको धरानमा 22औं गोधुली रनिङ कप पुस 24 गतेदेखि हुने। हस् त, न्युज खोज खबर अहिलेलाई सकियो। फेरि पनि हामी उपस्थित हुने नै छौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्ते।